ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गर्दै माता सरस्वती प्रधान गुरु यहाँका सबै देवी देवताहरू र हाम्रा कर्ताका पितृहरूलाई वन्दना गर्दै समग्र कुलहरूको उद्धारको कामना गर्दै हामी भागवत महापुराण ज्ञान यज्ञको आज दोस्रो दिन हैन, दोस्रो दिनको नियमित कथा वाचन हामी अब यो व्यक्तिगत अनुष्ठान भएको हुनाले दुई चार अध्याय पारण गर्दै दुई चार अध्याय कथा भन्दै हामी अगाडि बढ्छौँ। पाठ मात्रै गरिरहँदा पनि निन्द्रा देवीले सताउँछिन् हैन, कथा मात्रै गरिरहँदा पनि समस्या आउँछ, किनकि पारायण सक्नै पर्छ, कथा सक्ने होइन, कथा त भन्ने हो, कति भ्याइन्छ, तर पारायण सक्नुपर्छ। त्यसो भएर हामी जति समय मिल्छ त्यति समय कथा वाचन श्रवण गरौँ। अहिले नैमिषारण्य नामेका पवित्र क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिलाई सुत नामेका पौराणिक भन्नुहुन्छ, हे ऋषिदेव हो, हिजो साँझ कथा वाचन कहाँ विश्राम गरे हो? सुन्नुभयो, कहाँ पुगेको थियो?
तिनजना के
हिजो मैले 5 बजे कथा वाचन विश्राम गर्दा मेलो कहाँ पुग्या हो?
छवटाको उत्तर दिइसकेको छु।
सुन्या हो? 6वटा मध्ये पहिलो प्रश्न के थियो?
पुरुषको पुरुषत्व
पुरुषको श्रेय के गरी हुन्छ?
के
अलिअलि चाहिँ आयो है एकचोटि। नारायण राधा कृष्ण भगवानको यी 6वटा प्रश्नको उत्तर दिने क्रममा सुतनाविका पौराणिकले शौनकादि 88,000 ऋषिमुनिलाई आज्ञा गर्नुभयो, हे ऋषिदेव हो, सुन्नुभयो, यो वेद तुल्य भएको भागवत महापुराण हो। किन भनी बक्सेला भने वेद पढेर पाउने आनन्द भन्दा पनि भागवत पढेपछि सुनेपछि वेद पढेको भन्दा 1000 गुणा बढी आनन्द प्राप्ति हुन्छ। किन भने वेदको वृक्ष भने वेद भनेको आँपको बोट जस्तो अरे कि।
उता राख्नु न अहिले
एवा यतातिर ध्यान दियो है, यहाँ हाम्रा कर्ता दुईजना त्यही पनि यताउति हेरेपछि बर्बाद हुन्छ।
भयो नि, हुन्छ नि अहिले।
वेद भनेको आँपको वृक्ष जस्तो अरे कि, अनि भागवत भनेको कस्तो? आँपको फल जस्तो। आँप मिठो हुन्छ भनेर बोट टोकेर आनन्द आउँछ? आउँदैन हो, फल्न त त्यही बोटबाट फल्या हो नि त। हो, त्यस्तै भागवत पनि वेदबाटै बनिया हो, तर भागवतमा जुन स्वाद हुन्छ, जस्तो आँपको वृक्षबाट फलेको आँप भए पनि फलमा जति आनन्द बोटमा हुँदैन। हुन्छ? एकपटक स्वामी विवेकानन्दले आफ्ना गुरुसँग भागवत पढ्नु भएछ। भागवत पढिसकेपछि गुरुदेव मलाई एकचोटि गीता पनि सुन्न मन लागेको छ, पढ्न मन लागेको छ भन्नुभयो। तब गुरुले के भन्नुभयो? वेद उपनिषद सारा जाता भागवती कथा भन्नुभयो। हेर्नु, वेद र उपनिषदको सार भनेकै भागवत हो। फले विश्व मनोहरम अरे क्या, जुन फल खाँदाखेरि मनोहर आनन्द मिल्छ त्यही फल हो भागवत महापुराण। यो वेद तुल्य छ भनेर शौनकादि ऋषिका सानिध्यमा सुतनाविका पौराणिकले आज्ञा गरेपछि तब सुत पौराणिकलाई फेरि शौनक ऋषिले प्रश्न गर्नुभयो, प्रभु यस्तो उत्तम भागवत महापुराण कुन युगमा कसले बनायो, किन बनायो होला भनेर प्रश्न गर्नुभयो। तब सुत पौराणिकले आज्ञा गर्नुभयो, हे सुत शौनकादि ऋषिश्वर हो, सुन्नुहोस्, प्राचीन समयमा अर्थात् द्वापरयुगको अन्त्यमा एकजना पराशर नामेका योगी हुनुहुन्थ्यो। पराशर ऋषिले तब जो तपस्या गर्नुभयो, गङ्गाका तटमा बसेर तपस्या गर्दा गर्दा 1000 वर्षमा सिद्धि प्राप्ति गर्नुभयो। अब हिमालयमा गएर समाधि कस्नु पर्यो भनेर पराशर ऋषि हिमालयपट्टि जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै बीच बाटामा सेती र मादीको दोभानमा पुग्नुभयो। सेती र मादी भनेको कहाँ पर्छ भने अहिलेको जमाना पोखरा जाने बेला बाटोमा तनहुँ जिल्लामा पर्दछ। सेती यताबाट आइरहेछन्, यताबाट मादी नदी आइरहेछन्, त्यही दोभानमा पुग्नुभयो। पहिले पहिले पुलहरू हुँदैन थिए, नदी तर्नु पर्दा डुङ्गा तर्नु पर्दथ्यो। गएर पराशरले माझीराजलाई बिन्ती गर्नुभयो, बाबु मैले समुद्र पारी जानु छ, मलाई पारी तारिदेऊ। त्यतिखेर माझीराज भोजन गर्न बस्या हुनाले उनले आफ्नी छोरी जसको नाम थियो मत्स्यगन्धा, मत्स्यगन्धा भनेको माछो जस्तै गनाउने एउटी छोरी रहेछन्, तिनै कन्यालाई भन्नुभयो, नानी तिमीले ऋषिदेवलाई पारी तारिदेऊ। बाबाको आज्ञा पाएर मत्स्यगन्धा समुद्र तार्न लाग्नुभयो। त्यही बेला पराशरले विचार गर्नुभयो, यिनी कन्याका कोखबाट विश्व ब्रह्माण्डलाई ज्ञान दिने एउटा बालक जन्माउँछु। मतलब ज्ञानीहरूले पनि विषय भोग चाहिँ गर्छन् आदरणीय श्रोतृवृन्दहरू, तर ज्ञानीले विषय भोग गर्छन् लोक कल्याणको लागि, अज्ञानीले विषय भोग गर्छ आफ्नै भोग्य पदार्थ तृप्तिको लागि। फरक यति छ, विषय भोग त गर्छन् नै ज्ञानीहरू, विषय भोग गरे पनि उनले गरेका भोगबाट लोक कल्याण हुन्छ।
र गृहस्थाश्रममा बसेका स्वाभाविक रूपले भन्नुपर्दा अज्ञानीहरूले भोग गर्छन् झिङ्गाको जस्तो। थालमा मह राख्यो भने झिङ्गोले आएर छेउमा बसेर मह खान्छ रे। खाने बेला के भन्छ रे त्यो झिङ्गाले भने, आ कति मिठो रहेछ यो छेउमा त, यति मिठो रहेछ, माझा कति मिठो होला भनेर। ज्ञान नभएको झिङ्गो माझा बसेर मह खान थाल्छ। मह खाँदा खाँदै अगाएपछि उड्न खोज्छ, आखिरी महले खुट्टो समाएर गुटुमुटु हरिओम तत्सत नारायण। हेर्नु, ज्ञानीहरू मह खान्छन् छेउमा बसेर, अज्ञानी मह खान्छन् माझा डुबेर। फरक यति हो आदरणीय श्रोतृवृन्दहरू। कतिपय यो कथा सुनेपछि भन्लान् नि हो, ऋषि मुनिले पनि भोग गर्दा रहेछन् भन्छन् नि। कारण भोग सबैले गर्छन्, तर ऋषि मुनि सन्त महात्माहरूले भोग गर्छन्। झिङ्गाले मह खाएको जस्तो होइन, छेउमा बसेर खान्छन्। अज्ञानीहरूले भोग गर्छन्, माझा डुबेर खान्छन्, परिणाम त त्यही डुबेर हरिओम तत्सत। त्यसो भएर आदरणीय भक्तजनहरू, विषयले तृप्ति कहिल्यै कसैलाई हुँदैन र त्यसले ऊर्ध्वगति कहीँ लाँदैन। त्यसकारण विषय भोग गर्ने तब यति मात्र सम्झेर मैले कर्तव्य पालना गरे मात्रै हो, यसका साथमा जाँदा पनि जान्न, म आएको पनि होइन भनेर एकाग्र भावले कर्म गर्नेवाला ऋषिदेव तब पराशर ऋषिले तब मत्स्यगन्धाका कोखबाट एउटा बालकको जन्म दिई लक्ष्य दिनुभयो। तैनिक तब ऋषिदेवले वरदान दिँदै तहाँबाट बाटो लाग्नुभयो भने दुईटा नदीका बीचमा जुन टापु थियो त्यही टापुमा जसलाई दुई पहाडको फेदीमा तिनी मत्स्यगन्धाका कोखबाट एउटा बालकको जन्म भयो। दुई पहाडको फेदीमा जन्मेका हुनाले जसको नाम भयो द्वैपायन। ती द्वैपायन जन्मने बित्तिकै जुरुक्क उठेर मातालाई प्रणाम गर्दै भन्नुहुन्छ, आमा कुनै दिन आवश्यक परे मलाई सम्झी बक्सेला, अहिले बाटो लागे भनेर। कति बलियो छ छैन नारायण हेर्नुहोस्। अनि त्यो मायाले के गर्छ, तल तल झार्छ जस्ता, कसैलाई माथि जानु दिँदैन। त्यसकारण माया भन्ने चाहिँ डरलाग्दो रहेछ। हे आमा, तपाईँको माया नभइदिया भए म भक्त बनिसकेका थिएँ, भक्तका पदबाट भएर फेरि मैले दासी पुत्र बन्न पर्यो। हे भगवान, आमाको मायाले पनि मलाई तलतिरै झार्यो भने, आमाका मायाले त तलतिर झार्छ भने इष्टमित्र कुल कुटुम्ब नाता गोता छोरा नाति पनातिको मायाले कसलाई उँभो लैजाला। जानुहोस् त, नभई पनि भएन, भएर शान्ति पनि पटक्कै छैन। त्यसो भएर यो संसारको मायालाई कसरी भोग गर्नुपर्छ भने झिङ्गाले मोह खाए जस्तो गरी होइन, ज्ञानीहरूले विषय भोग गरे जसरी भोग गर्नुपर्दछ। नारायण छेउमा बसेर खाने कि सँगै जान्छु भन्ठान्नु परेन। नारायण को जानु, कसले लानु, लैर पोका जम्बा हुनु। नारायण हे आमा, मैले दुःख फेरि विषयमा जानु पर्यो, दासी पुत्र बन्न पर्यो भन्ने चिन्ताले छटपटिएका ती साना बालक जो राम थिए तिनले मनमा नै भगवानसँग पुकारा गरेछन्। एक दिन आमा तब बासवी गाई दुन भएर गएकी थिइन्। गाई दुन गएका बेलामा पछाडिबाट कालो सर्प आएर आमालाई डसिदियो। आमा प्राणान्त हुनुभयो। कसले भन्दैछन्? नारद ऋषिले व्याससँग भन्दै हुनुहुन्छ। जब आमा प्राणान्त हुनुभयो तब आमाको कार्यक्रिया सम्पन्न गरे। हिजो पो मेरी आमाले बाबु नजाऊ छोडेर भन्नुहुन्थ्यो, अब काम गर्ने आमा मरिहाल्नु भयो, मेरा बाबु बसेर खाऊ कसले भन्छ र, होइन? अब त त्यो घरमा बसेर खाऊ कोही भन्दैन। केही काम गर्न सकिँदैन भने आमा बसेर खानुहोस् भन्लान् मेरा बा। आमालाई त भन्न गाह्रो छ भने अरू कसले भन्ने हो? नारायण, हिजो त आमाले बाबु नजाऊ भन्नुभयो, बाँधिएर बसे। अहिले आमाको काजक्रिया सम्पन्न गरेपछि ब्राह्मणले घरबाट निकालिदिए। घरबाट निकालेपछि विचार गरे, बल्ल मौका पर्यो, अब मलाई कसैले पनि बाबु बस भन्दैन, जानु पर्यो भनेर तिनी बालक कहाँबाट सरासरी घना जङ्गलमा गए। घना जङ्गलमा गएर रुखका फेदा बसेर भगवानको आराधना गर्न लागे। भगवानको आराधना गर्ने बेला अरू मन्त्रतन्त्र केही पनि जानेको थिइनँ। 4 महिनासम्म चतुर्मास कथा सुन्ने बेलामा गुरुबाहरूले दिनुभएको एउटै मन्त्र जानेको थिएँ, ओम नमो भगवते वासुदेवाय। यही ओम नमो भगवते वासुदेवाय नाम गरेको यो मूल मन्त्रलाई मैले रुखका फेदा बसेर जप्दै जप्दै गएँ। जप्दा जप्दै धेरै वर्षपछि भगवानले आकाश मण्डलबाट आज्ञा भयो, हे बाबु आऊ मेरा धाममा भनेर भगवानले बोलाएपछि पञ्चतत्त्वले बनेको शरीर त्यही संसारमा बिसाएर यो आत्मा तत्त्व शरीरमा उडेर परमात्माका चरणमा गएर दिव्य कल्प कोटी वर्षले के कल्प कौटी, त्यो पनि देवताका वर्षले एक कल्पको कति करोड कल्पसम्म मैले भगवानको चरणमा गएर आनन्दपूर्ण बस्न पाएँ।
जब संसारका सृष्टि गर्ने बेला भयो त भगवानले आवश्यक परेर आज ब्रह्माजीका पनि कान्छा छोरा बनाएर जन्म दिनुभयो। सुन्नुभयो, सन्दर्भ भने त्यस्तो हुन्छ। हिजो दासीको पुत्र भएको मै जो थिएँ, आज हिजोको सत्सङ्गका प्रसादबाट ब्रह्माको पनि कान्छो छोरो हुन पाएँ। ब्रह्माजीले मलाई अति माया गर्नुहुन्थ्यो। माया गरेर एक दिन पिताजीले मलाई काखा लिएर माया गर्दै चतुश्लोकी मन्त्र दिनुभएको छ। हे भगवान वेदव्यास, तपाईँलाई म त्यही चतुश्लोकी मन्त्र दिन्छु, त्यसैबाट तपाईँ भागवत महापुराण बनाउनुहोस्। जुन भागवत महापुराणको प्रत्येक श्लोकमा भगवानको गुणानुवादनले सम्पन्न भएको भनेर नारद ऋषिले कृपा गरेर वेदव्यास भगवानलाई चतुश्लोकी मन्त्र दिनुभयो। चार श्लोक मात्रै थियो। चार श्लोकको पनि सार यति मात्र के थियो भने अहम एव समय बाग्रे नान्ययत सदसद परम पश्चादमिरे तच्च एव शिष्यत सोस्मिहम। त्यति हो सार। के हो? मभन्दा अगाडि पनि दुनियाँमा केही थिएन, मभन्दा पछाडि पनि दुनियाँमा केही पनि छैन। हुन्छ? छ? थाहा छ कसैलाई? छैन। मभन्दा अगाडिको पनि थाहा छैन, मभन्दा पछाडिको पनि मलाई थाहा छैन। जबसम्म छु तबसम्म संसार छ, जुन दिन म छैन तब त्यहाँ केही पनि छैन। नारायण। त यस कारणले आदरणीय भक्तहरू, वेदान्तले के भन्छ भने सर्वम खलुमिदं ब्रह्म, संसार सबै भगवानमै समावेश हुन्छ र भगवानबाटै आएको हो। हिजो पनि भगवान मात्रै थियो, भोलि पनि भगवान मात्रै रहन्छ। बीचमा जति देखिया छ यो सबै के हो? नाटक हो, होइन? तपाईँ हामी नाटकका के हौँ? कलाकार हौँ। नारायण हेर्नु, कला देखाएका छौँ। कसैले बाउको कला देखाएका छौँ, कसैले आमाको कला देखाएका छौँ, कसैले पण्डितको कला देखाएका छौँ, कसैले वाद्यवादकको कला देखाएका छौँ। अनुसार जबसम्म संसारमा गइन्छ, हिँडिन्छ डुलिन्छ तबसम्म कला देखाइन्छ। त्यो पनि कलाकारले निर्देशन, तब कलाकारलाई निर्देशकले निर्देशन दिउन्जेलसम्म हो। जुन दिन निर्देशकले निर्देशन दिन छोडे तब केही पनि बाँकी रहँदैन भनेर नारद ऋषिले भगवान वेदव्यासलाई यही ब्रह्मज्ञानले सम्पन्न भएको चतुश्लोकी भागवत समर्पण गर्नुभयो। त्यही चतुश्लोकी भागवत महापुराण जो चार श्लोकबाट वेदव्यास भगवानले यो विशाल भागवत रूपी ग्रन्थ निर्माण गर्नुभयो, जसलाई हामी के भन्छौँ? भागवत भगवानको। भागवतलाई भगवान किन भने त हिजो सुन्नुभयो नि है। भगवान कृष्णले धराधाम छोडेर परमधाम सवारी हुने बेला उद्धवजीलाई यही भन्नुभएको छ, बाबु उद्धव, मेरा वाणी रूपी मूर्ति चाहिँ म भागवतमा बिसाइदिन्छु। जबसम्म पृथ्वीमा भागवत रहन्छ तबसम्म मेरो दर्शन गर्न मन लाग्यो भने भागवतको दर्शन गर्नु भन्नुभएको छ। त्यसो भएर भागवतमा त्यो चमत्कार छ। भागवत संसार सबै तारिदिन्छ, हरेक जीव जीवात्माको कल्याण गर्छ। भागवत महापुराणले धर्म दिन्छ, अर्थ दिन्छ, कामना र अनि मुक्ति पनि दिने हुनाले यो भागवत स्वरूप भगवान नारायणकै स्वरूप हो। ब्रह्मा तब नारद ऋषिबाट पाएको चतुश्लोकी भागवतबाट वेदव्यासले 18,000 श्लोकले सम्पन्न भएको यो ग्रन्थ निर्माण गर्नुभयो र आफूले बनाएका पुराण आफ्नै छोरा शुकदेव स्वामीलाई पढाउनुभयो। शुकदेव स्वामीका र वेदव्यासका यो प्रसङ्ग सुनेपछि शौनकादि ऋषिहरूले सोध्नुभयो, प्रभु, यो भागवत महापुराण पढ्न जान्ने त्यस्ता परम ज्ञानी शुकदेव स्वामीका।